फाइनल हिजो बेलुका कालिन्चोक आइपुग्यो। अहिले बिहान उठेर हामी चाहिँ मन्दिर दर्शनको लागि जाँदैछौँ होइन। उता लक्ष्मण भाइ, सङ्गोल दाई, त्यसै गरी यता बालु। अनि यस्तो राम्रो भ्यू रहेछ माथि चाहिँ होइन। ओहो हेर्नु न, यहाँको यो होमस्टेहरू पनि बबाल बबाल रहेछ।
साह्रै राम्रो। तर बोल्ने त ल्याइन त।
अनि हामी चाहिँ
भिडियो गर्नु।
ढुङ्गाको बाटोमा हामी हिँडिरहेछौँ। तर यहाँ चाहिँ भर्खर बन्दै रहेछ कि हुन्छ। यहाँ चाहिँ केबल कार चढ्ने रहेछ। यहाँदेखि चाहिँ हामी तर हिँड्दै जाने प्लान भयो हाम्रो चाहिँ। माथि डाँडोमा हो होइन, हामी हिँड्दै जान्छौँ। यस्तो राम्रो ठाउँमा होइन, हामी हिँड्दै जाने नि कालिन्चोक। यहाँ चाहिँ केबल कार पनि सञ्चालन हुँदो रहेछ। हामीले भिडियोतिर चाहिँ हेरेको थियौँ होइन, तर यहाँ आइपुगेको थिएन। तर यहाँ चाहिँ मुस्ताङतिरको भिडियो हेरिन्थ्यो, त्यस्तै त्यस्तै भाइब्स आयो कि। यस्तो राम्रो पहाड छ है। वाह, चिसो, केटाहरू हिँड्दै आइरह।
सबै चढ्नु पर्दो रहेछ।
र हामी माथि, यो माथि हामी जुन देखिएको छ पहाड टपको होइन, त्यो टपको पहाड पुग्छौँ क्या हामी। केबल कार त पुगिहाल्दो रहेछ नि त दाइ। ल जङ्गल उता छ है, पारिपट्टि पनि भ्यू हेरौँ न, बबाल छ कि पारिपट्टि।
साथीहरू होइन, माथि पुगेपछि थाहा हुन्छ अहिले।
ल केबल कार सर आयो है। वाह,
ओहो,
केबल कार दादा जानुभयो है।
2400 रुपियाँ तिर्नु भन्नु त बरु यसरी पनि ठिक छ नि। 2400 रुपियाँ बरु मस्त खाना हो नि त है।
पानीले डुबायो हिमाल।
ओहो हो, my God,
वाह हिमाल, ल हिमाल हेरौँ हिमाल। यहाँ चाहिँ पुलिस दादाहरू खाना खाइसिँदैछ। यहाँ सायद अस्थायी प्रहरी बिट हुनसक्छ।
पानी त बोकियो,
के हेर्दै पानी पानी
उहाँ पनि किन हुनुहुन्छ होला, बोकिहाल्यो।
पानी बोकियो। म चाहिँ यता छु अनि हामी गइरहेछौँ ठ्याक्क नुहाइधुवाइ गरेर बिहान।
कपालमा तेल पनि लाउन पाइएन के। आइपुग्यो हामी राति यहाँको लगभग 8 बजी आएको। अब भोलि हामी बिहान फर्किन्छौँ। बिहान हामी चाँडै फर्किन्छौँ, नभए आज बेलुका भयो भने बेलुका फर्किने भन्ने कुरा छ। र फोटो खिच्दै भन्दैछ, म चाहिँ फोटो खिचिदिने हो। सम्पूर्ण नमस्कार। आज हामी चाहिँ कालिन्चोकमा छौँ। कालिन्चोक भगवतीको दर्शन गर्नको लागि हामी जाँदैछौँ। हामी लगभग लगभग गन्तव्यको नजिक आइपुगेका छौँ। हामी देख्न सक्नुहुन्छ, तल देखाइदिन सक्नुहुन्छ, हामी बसेको ठाउँ चाहिँ तल हो र जुन रिसोर्टहरू छ त्यो रिसोर्टमा बसिसके पछाडि चाहिँ कतिपय यात्रु महानुभावहरू चाहिँ सहजताका कारणले गर्दाखेरि चाहिँ केबल कारमा आउनुहुन्छ भने हिँड्न मन पराउने अथवा हाइकिङ गर्न मन पराउने व्यक्तित्वहरू चाहिँ हिँडेर पनि यस ठाउँमा आउनुहुन्छ। अब हामी पनि हिँडेर आज चाहिँ हिँडेर जाउँ कालिन्चोक भगवतीको दर्शन गर्न भनेर हामी तल आफू बसेको ठाउँदेखि चाहिँ हामी हिँडेरै चाहिँ मन्दिरको नजिक आइपुगेका छौँ। हामी मन्दिरको लगभग लगभग गन्तव्यमा आइसकेका छौँ र मेरो सम्पूर्ण भिडियो हेर्ने श्रोता, मेरो आफन्तजन, मेरो साथीभाइ अनि मेरो परिवारमा जो जो हुनुहुन्छ सम्पूर्णलाई चाहिँ कालिन्चोक भगवतीले चाहिँ रक्षा गरिदिनुहुनेछ, कालिन्चोक देवीले चाहिँ सबैजनाको रक्षा गरिदिनुहुनेछ, देशको रक्षा गर्नुहुनेछ। अब हुने जुन देशमा जस्तो नराम्रा प्रकारका घटनाहरू भइरहेका छन् ती सबै कुराहरू शान्ति हुन् होइन, सबै कुरामा राम्रो होस् भन्ने कामनासहित र हामी सम्पूर्ण हामी चारजना आएका छौँ होइन, बालकृष्ण भाइ, सङ्गोल दाई, लक्ष्मण भाइ र म चारजना हामी कालिन्चोक भगवतीको दर्शन गर्न आएका छौँ। र यो दर्शन गर्न आउँदाखेरि हामी जुन कुरा चाहिँ कालिन्चोकमा यो यस्तो ठाउँ छ भनेर हामी जुन सोचेर आएका छौँ त्योभन्दा धेरै नै राम्रो पायौँ। र सम्पूर्ण तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने कालिन्चोक भगवतीको दर्शन गर्न आइदिनु होला होइन। सबैले आफ्नो परिवारको सफलताका लागि, सब परिवारको रोग निवारणका लागि र देशको राम्रो सफलताका लागि सबैले कामना गरौँ र अब आउने हाम्रो देशलाई पनि सबैले सबै कुराबाट शान्ति मिलोस् भन्दै म अहिले चाहिँ बिदा हुन चाहन्छु। र मेरो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने मेरो भिडियो चाहिँ आरबी प्रोडक्सन नेपालबाट आउँछ, जुन युट्युबमा पनि छ। तपाईँहरूले चाहिँ गएर युट्युबलाई सब्सक्राइब गरेर पेजलाई पनि तपाईँले आरबी प्रोडक्सन नेपाललाई फलो गरिदिनु हुनेछ भन्ने पूर्ण आशा राख्दै तपाईँहरू सम्पूर्णलाई चाहिँ कालिन्चोक भगवतीले रक्षा गर्नुहोस् भन्दै म अहिले बिदा हुन चाहन्छु। सम्पूर्णमा नमस्कार, जय श्री राधे। चाहिँ आइयो फाइनल्ली कालिन्चोक भगवतीको दर्शन गर्न आइपुग्यो।
आफ्नै
भरे माथि टुप्पोबाट खिच्नु।
अब चाहिँ यस्तो ठाउँ छ हेर्नुहोस्, हिमालहरू देखिन्छ है, हिमालहरू नजिकै छ। यो चाहिँ हिमालको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। अनि हिमाल चाहिँ एकदम नजिक छ।
राम सर कतै बस्नु त तपाईँ?
यहाँ चाहिँ धेरैजना हुन्छ। मेरो चाहिँ फोटो खिच्ने कार्यक्रम गरौँ भनेर दाइ कालिन्चोक आइसकेका छौँ। अझै दर्शन गर्ने मन्दिर चाहिँ माथि हेर्न सक्नुहुन्छ कि अझै हाइटमा होइन। हामी आइसकेका छौँ। धेरै भक्तजनहरू दर्शनको लागि आएर दर्शन गरेर फर्किँदै हुनुहुन्छ। हामी पनि जाँदैछौँ, अब केही समयमा हामी पुग्दैछौँ है त। ए यदि तपाईँलाई लाग्छ कस्तो छ, हामी हेर्न सक्छौँ हिमालहरू हामी देख्न सक्छौँ।
स्वर्ग कहाँ छ भन्नुहुन्छ भने स्वर्ग यहाँ छ। ल हेर्नुहोस्, आम्मा हो, कालिन्चोक भगवतीको। वाउ नाइस, हिउँ हिउँ साथी। अब मैले हिउँ छुँदैछु फाइनल्ली। यहाँ हिउँ पऱ्यो रहेछ। फाइनल्ली म चाहिँ हिउँ छुँदैछु है, हिउँ छुँदैछु। मैले लाइफमा आजमा हिउँ छोएको छैन, तर म आज म हिउँ छुँदैछु है त।
म त अहिले ठ्याक्कै कालिन्चोकमा।
अब तर चिसो यो परेको भए चाहिँ मजा हुन्थ्यो कि, तर चिसो चिसो रहेछ कि आमा। तर हिउँ चाहिँ जस परेको छ है यहाँ चाहिँ। ल फाइनल्ली हिउँ परेको रहेछ। हामीले जे होस् हिउँ देखियो कालिन्चोकमा। यहाँनिर हामी देख्न सक्छौँ पुरै परेको छ हिउँ होइन। अनि अझै हामी माथि जान्छौँ, अझै परेको छ। हाम्रो जुन साथीहरू ग्रुप आएको थियौँ हामीले, फाइनल्ली हिउँ चाहिँ देखियो। हामी भिडियोमा हेर्न सक्छौँ।
हो र त्यो पानीको लाइन चाहिँ काटिदिनु भएको भए हुन्थ्यो।
बाटो कन्फ्युज भएको छौँ, बाटो कन्फ्युज। मन्दिर जाने कताबाट रहेछ सोधौँ न भनेपछि ए उतापट्टिबाट रहेछ। हामी चाहिँ बाटो कन्फ्युज भएर हामी ल हेर्नुहोस् यहाँको दृश्य। ए यतैबाट रहेछ है। ए जाने चाहिँ यताबाट, ओर्लिने चाहिँ यताबाट दाइ। तल देख्न सक्नुहुन्छ एकदम चिसो ठाउँ। हामी चाहिँ माथि अझै डाँडामा जान्छौँ दर्शन गर्नको लागि।
अँ, गर्छु नि।
वाउ, ठाउँ म तपाईँहरूलाई देखाइरहेको छु कि यदि तपाईँहरू रमाइलो गर्न चाहनुहुन्छ कालिन्चोक भगवतीको कस्तो ठाउँमा चाहिँ कालिन्चोक भगवती हुनुहुन्छ भन्ने यदि तपाईँहरू लाग्छ भने मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। किनभने मैले सब एकाएक गरेर मैले ठाउँ ठाउँमा होइन कताबाट जान्छ के गर्छ होइन, मन्दिर पुग्ने बेला यहाँ कन्फ्युज हुँदो रहेछ, कताबाट जाने मैले सबै बनाइसकेको छु भिडियोमा। अनि मेरो साथीहरू चाहिँ अगाडि हुनुहुन्छ, उहाँनिर भजन बजाएर हिँड्दै हुन्छ साथीहरू चाहिँ। म चाहिँ कपिराइटको डरले अलिक पछाडि पछाडि बनाइरहेको कि, खासै कपिराइट लाग्यो भने फेरि च्यानलै बिग्रिन्छ नि त, त्यही भएर पनि। अनि भर्सक कपिराइट नलगाउँ। यो यस्तो डरमर्दो ठाउँ छ, यो बार यस्तो ठाउँ बनाएको छ है, मलाई छेउमा जानको लागि एकदम डर भइरहेछ कि। हेर्नु न यस्तो भिड।
हामी देख्न सक्छौँ।
जल सुकाएको नि बरफ हो पनि।
खै यो ल्याउ,
लाइনের लोक চলে যাচ্ছে যে দেখো, বেলাইনের লোক ঢুকে যাচ্ছে।
बन्द गरिदिउँ भाइ, यो बन्द गरिदिउँ।
हजुर हुन्छ, अहिले गरिदिउँ न,
बाबु कताबाट त्रिशुल। क्यामेरा अन गर्न पाइँदैन भन्ने चाहिँ कसले हो?
पाउँछ होला, खिचिराख्नु भएको छ।
दाइहरू कताबाट आउनुभयो? लाइनमा गएर आउनु न, लाइनमा गएर आउनु त सबैले यो अप्ठ्यारो नपर्ने नि।
हो
ल हामी हेर्न सक्छौँ, हामी चाहिँ लाइनमा छौँ अहिले, हामी लाइनमा छौँ। अबको 20-25 मिनटमा हामी
के भाइ
अहिले त के मान्छे हो र, यो नयाँ वर्षको दिन पो मान्छे हुन्छ त यहाँ।
लगभग 20-25 मिनटमा हामी चाहिँ
है
भित्र पूजा गर्ने ठाउँमा पुगिन्छ। अहिले हामी त यहाँ चाहिँ बलि दिने ठाउँ रहेछ,
कति हिउँ परेको होला?
त गइगयो नि
हिउँ परेको बेला त यहाँ माथि त त्यति आउनै परेन।
नरिवलको बलि दिने ठाउँ अनि पशु बलि दिने ठाउँ पनि रहेछ, यहाँ अघि दिँदै हुन्थ्यो।
है।
हामी हेर्न सक्छौँ यहाँ चाहिँ फोटो अलाउड रहेछ, यहाँ चाहिँ फोटो अलाउड
केबल कारमा आउनु पऱ्यो।
त्यो हिँड्दै आएको,
रहेछ, पाथीभराको जस्तै।
हामी नि हिँड्दै आएको,
हिँड्दै आउनु मजा छ नि।
आनन्द छ। 1-1.5 घन्टा चाहिँ लाग्यो
म त आधा घन्टामा आइपुगेँ।
है। बानी छिटो आउनु भयो 1-1.5 घन्टा लाग्यो होला, तर हामी हिँड्नै नसकेर हो क्या, हाम्रो आधा त।
हामीलाई त 2 घन्टै लाग्यो नि त है। 1.5 घन्टा, 1 घन्टा, 1.5 घन्टा।
नसकेर होइन, फोटो खिच्दै खिच्दै बस्दै आएको।
यो हिमालको नाम चाहिँ कुन कुन हिमाल रहेछ नि, त्यो मैले पत्ता लगाउन सकिनँ क्या।
बालु भिडियो खिच्यौँ न अलिक परतिरबाट, भिडियो छ, प्लेनै छ, प्लेनै छ है, प्लेनै छ, प्लेनै छ है।
यो गौरीशङ्कर हिमाल हो, यो त्यो लुम्बुर हिमाल हो, त्यो लुम्बुर हिमाल।
दाजु सँगलाई उता हेर्नु न, भिडियो भइरहेछ।
यहाँबाट यतापट्टि यो जुगल हिमाल हो।
अच्छा, त्यो तिनवटा भिन्न भिन्नै पो रहेछ नि त।
यो यतापट्टिको यो दोलखा पर्छ, अनि यो सिन्धुपाल्चोक पर्छ क्या।
जय जय जय।
यो मन्दिर चाहिँ कुन जिल्लामा पर्छ?
यो मन्दिर दोलखा, दोलखा नै हो। यो यतापट्टिको त्यो पार्टी छ नि त्यो, त्योभन्दा उतापट्टि एउटा सिन्धुपाल्चोक।
जय जय
कालिन्चोक माता
एकैचोटि आयो है भाइ बहिनी।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमस्तस्यै
या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै।
भाइ एकछिन बोक्नु
नमस्तस्यै नमस्तस्यै नमस्तस्यै
भाइ बोलो बोलो नमस्तस्यै नमो। या देवी सर्वभूतेषु प्रीतिरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै शरणागत दीनार्थ
नमस्तस्यै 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 परित्राणपरायणे
चेन्ज गर्नुपर्छ।
राम भाइ भित्र चाहिँ क्यामेरा पाइन्न अरे
ओके।
शरणागत
माइली भन्छन् के अरे कालिन्चोकी देवीलाई।
हो। जेठी चाहिँ
यहाँभन्दा उता यता मुख बन्द गरिदिया, यता पारी छ यो देउढुङ्गा भगवती भन्ने।
ए अँ यसको यो महत्त्वबारे अथवा कहाँबाट
सब भगवतीका रूप।
जय हो जय हो जय हो।
उत्पत्ति भयो यताउता चाहिँ लेखा रहेनछ है यहाँनिर
यो लासे हो
है। 12
यो रे
ओहो यो हो नि
12 बिचले बाँकी
राम्रो
नगर्नु
महत्त्व।
दर्शन सक्यौँ, अब हामी प्रसाद ग्रहण गर्दैछौँ। अब प्रसाद ग्रहण गरेर हामी झर्छौँ। हामीले दर्शन चाहिँ गरिसक्यो फाइनल्ली।
बाबु
अनि
काट्नु न त्यो,
यहाँ त भरे जान्छ बालु भ्लगिङमा।
भन्नु न हौ, मेरो मात्रै क्लिप निकाल्ने क्या दाइ,
त्यही त मैले निकालिरहेको छु तिम्रो मात्रै क्लिप, भन न
होइन काटेर क्या,
के भन्ने विचार छ तिमी कालिन्चोक आएर के कस्तो फिल भयो भन न।
काट्नु न, काट्नु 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 न। स्वर्ग हेर्नलाई कहीँ जानु पर्दैन, कालिन्चोक आए पुग्छ। देखाइदिनु त भ्यू सबै यता यता।
ल धरतीको स्वर्ग दर्शन गरिसक्यो। अब हामी मन्दिरबाट फर्किने क्रममा छौँ। फेरि पुनः एकचोटि मैले यहाँ मन्दिर तपाईँहरूलाई देखाउन चाहेँ। मन्दिर चाहिँ यो हामी स्वर्गको टुक्रामा रहेको मन्दिर कालिन्चोक भगवती देवीको मन्दिर हामीले दर्शन गरेर हामी लगभग अब फर्किँदैछौँ भनौँ है, बनाउने।
दाइ फेरि एउटा भिडियो बनाउनु पर्यो, बनाउने दुई नै बनाइदिने।
ल हेर्नुहोस्, स्वर्गको टुक्रा एउटा कालिन्चोक है, यस्तो राम्रो ठाउँ छ। हामी विश्वको धेरै कन्ट्री जान्छौँ, धेरै देशमा जान्छौँ हामी, तर नेपालमा पनि एउटा यस्तो ठाउँ छ जुन चाहिँ कालिन्चोक पनि छ होइन। अनि अरू धेरै ठाउँहरू पनि छन्, मनाङ, मुस्ताङ होइन, मनास्लु, धेरै राम्रा राम्रा ठाउँहरू छन् कि नेपालका। तर हामी नेपाली भएर नेपाललाई चिन्न सकेका छैनौँ। र मेरो एउटा प्रवर्धन र मेरो उद्देश्य भनेको नेपाल र नेपाली भनेको चाहिँ एकदम राम्रा हुन्छन् है। नेपाल त्यसै पनि स्वर्ग जस्तो राम्रो ठाउँ, त्यसमा नेपाली पनि धेरै राम्रा हुन्छन् भन्ने एउटा पहिचान हामीले बनाउनुपर्छ। अनि धेरै पर्यटकहरूलाई चाहिँ नेपालमा भित्राउन सकिन्छ भन्ने मेरो एउटा धारणा पनि तपाईँहरूलाई मैले भन्न चाहेँ है। एकदम राम्रो ठाउँ छ, हेर्नु न कस्तो स्वर्ग जस्तो ठाउँ छ। तपाईँले नेपालको अब के भनौँ, राजनीतिक क्षेत्रलाई नै दोष दिने कि राजनीतिक अस्थिरतालाई दोष दिने कि जुन विकास निर्माणका योजनाहरू चाहिँ नभएको हुनाले गर्दा चाहिँ अलिकति पछाडि परेको हो। तर यदि यस ठाउँमा पनि विकास निर्माणका योजनाहरू चाँडो रूपमा भइदिने र अझै यसलाई विकास गर्ने भने अझै यहाँनिर पर्यटकको प्रवर्धन हुने मैले देखेँ है।
आयो राम्रो।
खासमा हामी नेपालको स्वर्ग खोज्नुपर्छ भने कालिन्चोक पनि आउनुपर्छ है। नेपालको स्वर्ग हेर्न मन छ भने कालिन्चोक पनि आउनु होला होइन। तपाईँहरू कतै मनाङ मुस्ताङतिर जानुभएको होला तर कालिन्चोक आइपुग्नु भएको छैन भने एकचोटि म कालिन्चोक आउन अनुरोध गर्दछु तपाईँहरू सम्पूर्णलाई है। एकदम रमाइलो छ। जुन मैले सोचेको थिएँ त्यो सोचेको भन्दा धेरै नै मैले फरक पाएँ कि यहाँ चाहिँ। अनि त्यो हुँदाखेरि चाहिँ हामी फर्किँदैछौँ। मैले अघि जाँदै गरेको भिडियोहरू बनाएको पनि थिएँ, तर अब हामी फाइनल्ली फर्किँदैछौँ। हामी जुन होमस्टेमा बसेका थियौँ अब त्यो होमस्टेबाट चाहिँ हामी खाना खाएर हामी फर्किनेछौँ है त। अब तपाईँहरूलाई मैले धेरै कुरा भनिराख्नु पर्दैन, किनभने सामाजिक सञ्जालको जमाना छ। सामाजिक सञ्जालमा अहिले धेरै देखिन्छ कि होइन, तपाईँहरूले पनि अलरेडी देख्नु भएको थियो होला। तर मैले चाहिँ स्पष्ट रूपमा सबै कुराहरू देखाएर मैले भिडियो बनाएको छु। यदि तपाईँहरू आरबी प्रोडक्सनलाई सब्सक्राइब गर्नुभएको छैन भने आरबी प्रोडक्सन नेपाललाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला। त्यसै गरी फेसबुकमा फलो पनि गर्नुहोला है त। अनि अब त्यो अरूको चाहिँ भिडियोमा के अरूको यो आउँछ त्यो आउँछ भन्ने कुरा भन्दा पनि मैले मेरो भ्लगिङ गर्ने तरिकाबाट चाहिँ अलिकति फरक बनाउन चाहेको छु कि मैले। तपाईँहरूले मेरो भ्लगिङ हेर्दै हुन्छ भने तपाईँले केही कुराहरू सिक्नु पनि हुन्छ कि यहाँदेखि चाहिँ, बुझ्नुभयो होइन। अनि मैले यसरी म चाहिँ पहिलोचोटि घुम्न आएको थिइनँ होइन। यसरी चाहिँ यो यस्तो यात्राको लागि चाहिँ हिँडेर अनि टाढा टाढा म आएको थिएँ, तर मैले फर्स्टचोटि म आएँ होइन। मैले कल्पना गरेँ यदि हामी खुसी हुनु छ भने होइन, हामी हरेक कुराबाट खुसी हुन सकिँदो रहेछ कि होइन। यहाँ लाइफमा इन्कम मात्रै सबैभन्दा ठुलो स्रोत होइन, पैसा मात्रै सबैभन्दा ठुलो खुसी होइन रहेछ होइन। आफूले आफूले इच्छाएको ठाउँहरू घुम्नु अथवा आफूले इच्छाएको कर्महरू गर्नु होइन, त्यो नै सबैभन्दा बेटर हुँदो रहेछ कि। हामी नेपालमा छौँ, हामीले अनिवार्य रूपमा शिक्षा मात्रै गर्नुपर्छ भन्ने हामीमा सोच आएको छ कि। तर हामी हरेक कुराहरूमा किन अगाडि बढ्यो, पढ्नै मात्रै पर्छ, जस्तै 10 पढ्ने +2 पढ्ने बाहिर जाने त्यो मात्रै हाम्रो चलन होइन कि। हामी एउटा बच्चा लेभलदेखि एउटा ग्राउन्ड लेभलदेखि चाहिँ जाँदाखेरि चाहिँ हरेक कुरामा जो बच्चा जुन कुरामा इन्ट्रेस्टेड छ त्यही कुराहरूको शिक्षा प्रणाली जब लागू हुन्छ नेपालमा, तब धेरै युवा युवतीहरू विदेशिनु पर्दैन जस्तो लाग्छ कि। यहीँनिर यसरी व्यवसायहरू सञ्चालन गरेर होइन, जस्तै सानोदेखि एचएमको कुराहरू सब्जेक्टहरू हालिदिएर पढाइदिएर उसलाई होटल व्यवसायको कुराहरू सिकाइदिने, होटल व्यवसायका कुराहरू जब उसले जान्दछ भने उसले ठुलो हुँदाखेरि 20-21 वर्षमै उसले आफ्नो होटल व्यवसाय सञ्चालन गर्ने एउटा क्षमता राख्न सक्छ कि। हामीसँग 10-12सम्म चाहिँ एउटै कुराहरू पढाइ हुन्छ, त त्यस पछाडि मात्रै हाम्रो फ्याकल्टी छुटिन्छ कि यो पढ्ने यो पढ्ने भनेर। तर हामी जब बच्चा लेभलदेखि नै बच्चाहरू इन्ट्रेस्टेड भएको कुरामा हामीले लगायौँ भने होइन, विदेश हिँड्नु पर्दैन होइन। इन्जिनियरिङ फिल्डमा बाहिर पढ्न चाहिँ नेपालीहरू जानुहुन्छ, तर बच्चादेखि यहाँ इन्जिनियरिङ फिल्डमा लगाइदिने भने उहाँहरू आफै नेपालमै इन्जिनियरिङ गरेर होइन आफ्नो जीविकाहरू चलाउन सक्नुहुन्छ कि। विदेश पलायन हुनु मेन रिजन भनेको हामी शिक्षा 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 भन्छौँ, तर हामीले घोकन्ते शिक्षा मात्रै गऱ्यौँ कि हामीले प्र्याक्टिकल्ली शिक्षा कहिले पनि गरेनौँ। हामी प्र्याक्टिकल्ली शिक्षा गर्ने हो भने हामी विदेश जानु पर्दैन है त। अब मैले तपाईँलाई देखाइरहेको छु होइन, भ्यूहरू एकदम राम्रो छ, किनभने मानिसहरू आउने जाने। म तल आइसकेँ, केबल कारको नजिकै आइसकेको छु, म बोलिरहेको छु है। र यो जुन यस्तो ठाउँमा पनि, यो जुन दोलखाको यो एउटा विकट ठाउँ हो यता माथि चाहिँ होइन, यो ठाउँमा पनि यसरी कामहरू भइरहेका छन्, विकास निर्माणका योजनाहरू भइरहेका छन्। अझै यसमा तीव्रता दिने हो भने अझै पर्यटकहरू तान्न सकिन्छ कि होइन। त्यो हुँदाखेरि चाहिँ हामीले र नेपाल सरकारले चाहिँ यो ठाउँको अझै विकासको लागि के कस्ता कदमहरू चाल्नुपर्छ मैले चालिदिनलाई अनुरोध गर्न चाहन्छु है। र यो ठाउँमा भोलि यो यस्तो ठाउँ हो जुन चाहिँ हामी सहर भन्छौँ, सहर पस्छौँ, काठमाडौँ पस्छौँ होइन, अरू ठुल्ठुला सहरहरू हामी पसिरहेका हुन्छौँ कि। तर हामी यस्तो ठाउँलाई पनि विकास गर्ने हो भने विकासको पद्धति र विकासको प्रणालीमा हामीले यस ठाउँलाई पनि धेरै अगाडि लाने हो भने नि यही नै एउटा राम्रो स्वर्गभूमि हुन्छ कि। अहिले नै यो स्वर्गभूमि छ, तर यो पछि झन् स्वर्गभूमि हुन्छ। अहिले हामी त हिउँ परेको छैन, तर हामी हिउँ परेको बेला आउने हो भने यहाँनिर चाहिँ तपाईँको यति राम्रो देखिन्छ नि होइन। तर हामीले चाहिँ अझै गर्न सकिरहेका छौँ। यो भिडमा एउटा बार लगाइएको छ, तर यो बारले मात्रै केही हुँदैन, अझै त्यसलाई अलिकति बाटोलाई फराक गरेर होइन, त्यहाँनिर अलिक राम्रो ती जुन त्यो छेक्ने जुन भिड छेक्ने जुन बार लगाएको छ त्यो अझै राम्रो राम्रो लगाइयो, अलिक दरा दरा लगाइयो भने चाहिँ अझै ज्यान जोखिमबाट अझै मुक्त हुन्थ्यो कि भन्ने मेरो एउटा कुरा हो। त्यही भएर हामी चाहिँ अब फाइनली होमस्टे आइपुग्न लागेका छौँ र म भरे अलिकति राम्रो राम्रो ठाउँहरू भेट्दै गएछु भने म खिच्दै पनि जानेछु है त। Thank you so much. हामी चाहिँ फर्किँदैछौँ, केबल कार सर माथि जाँदैछ, हामी चाहिँ ढुङ्गाको बाटो हिँड्दैछौँ, किनभने हामी भगवान्को दर्शन गर्न आएको मान्छे, हामी हिँडेरै दर्शन गरौँ भन्ने सोचले चाहिँ हामी दर्शन गरियो। अब यस्तो ढुङ्गाको बाटो यहाँ बनाउँदै हुन्छ, कम्प्लिटली भएको छैन, यो बनाउँदै हुन्छ। अनि उताबाट पनि हिँड्ने ठाउँ रहेछ र हामी चाहिँ यहाँबाट हिँडिरहेको छौँ। तर यो मलाई यो चाहिँ राम्रो लाग्यो, एकैछिन विश्राम गर्ने कि। आयो आयो आयो।
अहिलेको दाईहरू सँगसँगै आइपुग्यो।
अघिको दाईहरू दिदीहरू हो, उनीहरू केबल कारमा हामी हिँडेर आयो। चोकबाट फर्किने क्रममा गुराँस भेटियो होइन। अब गुराँस टिप्न जाँदैछु ल म। मैले कस्तो गुराँसको मेरो भाग्यमा छ, मैले यहाँ देखेर तलदेखि आँखा लाग्यो होइन। अनि म चाहिँ गुराँस मलाई सिधै यही गुराँस देखेर म आयो, तर म टिप्न सक्छु सक्दिनँ थाहा छैन, तर यो मलाई गुराँस एकदम मन पर्यो है।
यता गाई यता
ऊ दाइले त बाफ्रे यार गुराँस त यार, वाह गुराँसको नाइस।
भाँचियो दाइ बाँदरमा। यहाँ कत्रो छ क्या दाइ रुख।
गुराँसको फेद मुनि सम्झनाको छाया।
सुन्दरताको छाया।
ल फाइनल्ली उसले पिङ्क ल्यायो बालुले चाहिँ। फाइनल्ली गुराँस टिपेँ गाइस। यो चाहिँ यहाँबाट टिपेको मैले, यो आफै टिपेको गुराँस, किनभने मलाई गुराँस आफै टिप्न मन लाग्छ कि। अनि मैले यो चाहिँ आफै टिपेँ, मलाई पुग्यो क्या यति भयो। अब मैले किनभने मैले टिपिसकेँ नि त, टिपिसकेपछि मलाई चित्त बुझ्छ होइन। अनि मैले टिपिसकेँ, दाईहरू तल हुनुहुन्छ जानुभयो, अब म पनि जान्छु। अनि यो गुराँस लिएर हामी अब लाग्छौँ बाटो। हामी रिसोर्टमा आइसक्यौँ गाइज हो।
कालिन्चोक finally
oh my God, चिसो यस्तो छ है कालिन्चोकमा।
finally dreams come true दाइ, finally dreams come true.
वा केटाहरू के छ, finally आइपुग्यो दाइ। के छ के छ देखाउनु दाइहरूले, देखाउन
बवाल छ है।
तर लास्टै जाडो भयो यार, हिउँ पऱ्यो।
जाडो त मेरो यहाँ हातले यस्तो हुन्छ क्या त यो।
दाइ। मन्दिर चाहिँ माथि हो क्या दाइ? माथितिर हेर त ऊ
ल हिँड्नु हिँड्नु हिँड्नु, भिडियो गर्दैछु।
भन है ल। कालिन्चोक हामी
कालिन्चोक
रिसोर्टहरूमा छौँ हामी। फाइनल्ली आगो ताप्ने बस्ने चल्नु रहेछ यहाँ।
यस्तै हो नि त बस्ने। अब कहाँ जाने हो हामी?
हजुर दाइ,